सेवा नमस्ते सबैलाई स्वागत छ मेरो मणि राई भ्लगमा गाइस। यो चाहिँ सेल्फी डाँडा हो है गाइस। ल आउनुहोस् तपाईँहरू घुम्नु, एकदम रमाइलो छ गाइस है त। ह्याप्पील्याण्ड सेल्फी डाँडामा आइपुगेको छु म ठ्याक्कै अहिले। तपाईँहरू देख्नुहुन्छ पछाडि देख्नुहुन्छ नि तपाईँ होइन, ह्याप्पील्याण्ड भनेर मेन गेट चाहिँ हो गाइस। अब भित्र गएर के कस्तो छ तपाईँहरूलाई म देखाउने नै छु। सुरुमा छिर्दा नै राम्रो रहेछ, घन्टीहरूमा चाहिँ फुलहरू चिटिक्क पारेर राख्नु भएको रहेछ, तपाईँहरू देख्नुहुन्छ नि टक्क दामी देख्नु। I love ह्याप्पील्याण्ड भनेर टक्क लेखेर तपाईँ देख्नुहुन्छ। अनि टक्क हामी यसरी पानको पातको आकारबाट हामी छिर्यौँ होइन। ल यो चाहिँ पेरिसको टावर है गाई। ल ह्याप्पील्यान्डको धरारा पनि तपाईँ यहाँ देख्नुहुन्छ। माथि चाहिँ यो टाइटानिक भनेर लेखेर छ। अब तल यसो छिरेर चाहिँ यो टाइटानिक डुङ्गामा चढेर चाहिँ यसो खेल्ने बोटिङ गर्नुपर्ने। ह्याप्पील्यान्डको प्लेन होइन यस्तो खालको छ भने तपाईँहरू देख्नुहुन्छ। भनेपछि यहाँनिर घन्टाघर पनि रहेछ यहाँ चट्ट। तपाईँहरू पनि आउनुहोस् हाम्रो सेल्फी डाँडा ह्याप्पील्यान्डमा घुम्नु। पिङ खेल्ने ठाउँ रहेछ यता चाहिँ। पानीको फोहोरहरू यस्तो टक्क बनाउनु भएको छ। यो त कृत्रिम भयो, नेचुरल होइन गाइस। ल गाइस अगाडि चाहिँ टक्क होइन दामी गार्डन देखेको छ है। ढुङ्गाको कृत्रिम बनाउनु यहाँ प्रतीक्षा लगाएर छ बस्ने ठाउँ होइन, तपाईँहरू बसेर हावा खान सक्नुहुन्छ।
मणि राई भ्लग्स युट्युब च्यानलमा छ, प्लिज हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनुहोस्।
हाम्रो पेरिसको को पुग्नु भएको छ है गाइस। ल पेरिस पुग्नु भएको छ नि तपाईँहरू यहाँ अगाडि पेरिस देख्नुहुन्छ है यो चाहिँ। ल अहिले तपाईँहरूलाई म पेरिस टावर लाँदैछु है गाइस। ल ह्याप्पील्याण्ड सेल्फी डाँडाको पेरिस टावर गाइस यो चाहिँ। त्यहाँबाट स्टार्टिङ हुन्छ नि, यहाँबाट इन्डिङ हुन्छ जिप लाइन चाहिँ। अनि स्पेसल्ली हाम्रो सेल्फी डाँडा भनेको त्यही है गाइस। ल यसरी बनाउनु भयो, यो अगाडि देख्नु भएको छ नि यो चाहिँ सेल्फी डाँडा हो। यही हो है हाम्रो सेल्फी डाँडा चाहिँ। यो कृत्रिम हो, ढुङ्गा माटोले माथि उठाएर बनाउनु भएको एउटा डाँडा हो। यसलाई चाहिँ स्पेसल्ली सेल्फी डाँडा भनिन्छ है गाइस। यहाँ तपाईँहरू देख्नुहुन्छ ह्याप्पील्याण्ड होइन सेल्फी डाँडा भनेर पनि लेख्नु भएको छ, देखिन्छ नि, दामी देखिन्छ गाइस। ल तपाईँहरू आउनुहोस् है यो ठाउँमा घुम्नुलाई है, सेल्फी डाँडामा आएर हावा खानुहोस्। यहाँबाट पनि मलाई तपाईँहरूलाई पेरिसको टावर देखाएको छु है। अनि पेरिसको टावर हुँदै हामी चाहिँ यो ठाउँमा यसरी आएको छौँ है। टक्क यो चाहिँ सेल्फी डाँडा हो। बाटो पनि यस्तो किसिमको छ कि कति राम्रो छ बाटो होइन, सबै धुपीले टक्क होइन गेट जस्तो बनाएर राख्नु भएको छ बाटो। सेवा नमस्ते सबैलाई स्वागत छ मेरो मणि राई भ्लगमा गाइस। यो चाहिँ सेल्फी डाँडा हो है गाइस। ल आउनुहोस् तपाईँहरू घुम्नु, एकदम रमाइलो छ गाइस है त।
Where are you from?
I'm from Nepal.
Very handsome man, huh?
Peace.
और ये तो सिर्फ ट्रेलर है, पिक्चर अभी बाकी है मेरे दोस्त।
हेलो गाइस, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। झापा सुरुङ्गमा आइपुगेको छु। स्पेसल्ली आज चाहिँ हाम्रो झापा सुरुङ्गको सेल्फी घुमाउँ देखाउँ भनेर चाहिँ आएको है guys. Hotel daylight family restaurant and बारमा चाहिँ हामी नास्ता सास्ता खायौँ। अब चाहिँ हामी है त गाइस, ल फेरि बाँकी के कस्तो हुन्छ तपाईँलाई त अब देखाउँदै जान्छु है त गाइस। ल गाइस अहिले चाहिँ हामी सुरुङ्ग बजारबाट चाहिँ हामी अब सेल्फी डाँडातिर जान्छौँ है। हेलो गाई, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम आराम छु गाइस। आज म हाम्रो झापाको सुरुङ्गमा रहेको सेल्फी डाँडा, जहाँ चाहिँ एकै ठाउँ धेरै खेलाउनाहरू, केटाकेटी खेलाउने र ठुलो मान्छे भुल्ने ठाउँहरू पनि छ यो ठाउँमा चाहिँ। म चाहिँ आज तपाईँहरूलाई सेल्फी डाँडा लिएर आएको छु है गाइस। हेर्नुहोस् अब मेरो ब्लग के कस्तो हुन्छ होइन, भित्र गएर तपाईँहरूलाई देखाउने छु। ल स्वागत छ है मेरो च्यानलमा सबैलाई है त गाइस। ल गाइस अहिले हामी फाइनल्ली ह्याप्पील्यान्डमा चाहिँ आइपुगेको छौँ है गाइस। ल यो चाहिँ ह्याप्पील्यान्डको मेन गेट हो भने तपाईँहरू यस्तो देख्नुहुन्छ, टक्क अगाडि पानीको फोहोरहरू टक्क परेर होइन यस्तो देख्नुहुन्छ भने। ल गाइस म आइपुगेको छु है गाइस। ल फाइनल ह्याप्पील्याण्ड सेल्फी डाँडामा आइपुगेको छु म ठ्याक्कै अहिले। तपाईँहरू देख्नुहुन्छ पछाडि देख्नुहुन्छ नि तपाईँ होइन, ह्याप्पील्याण्ड भनेर मेन गेट चाहिँ हो है गाइस। अब भित्र गएर के कस्तो छ तपाईँहरूलाई म देखाउने नै छु। ल यस्तो ठाउँमा आइपुगेको छु है गाइस। ममा गेट पनि टक्क छैन, टिकटहरू काटेर जानुपर्छ। टिकट मैले सुनेको छ 200 भन्ने। सुबुचो। ल गाइस फाइनल्ली म चाहिँ अब सेल्फी डाँडा हाम्रो ह्याप्पील्यान्डहरू भित्रतिर है। यहाँ चाहिँ टिकट काउन्टर रहेछ, प्रति व्यक्ति 200 रुपियाँ लाग्ने है। इभन 4 वर्षभन्दा माथिको बच्चाहरू पनि 200 टिकट राख्ने छिर्यौँ है गाइस। ल यस्तो ठाउँ रहेछ, सुरुमा छिर्दा नै राम्रो रहेछ। घन्टीहरूमा चाहिँ फुलहरू चाहिँ टिक्क पारेर राख्नु भएको रहेछ, तपाईँहरू देख्नुहुन्छ नि टक्क दामी देखेको छ। त फुलहरू टक्क देख्नु भएको छ है गाइस तपाईँहरूले, दामी छ। यता पनि यो देखाइदिन्छु है तपाईँहरूलाई, यता पनि टक्क फुलहरू सजाएर होइन चिटिक्क पारेर राख्नु भएको रहेछ, टक्क यस्तो रहेछ गाइस होइन, राम्रो छ। अनि यतातिर नि है चिटिक्क है साइकलमा होइन टक्क होइन, साइकलमा पनि अगाडि फुलहरू राखेर टक्क बनाउनु भएको रहेछ। कति धेरै फुलहरू राख्नु भएको रहेछ टक्क होइन। अनि यता चाहिँ पानीको फोहोराहरू यस्तो बनाउनु भएको रहेछ होइन गाइस। पानीको फोहोराहरू यस्तो बनाएर राख्नु भएको रहेछ भने यतापट्टि फुलहरू सबै टक्क होइन। मेरो सुबुची राई, हेलो गाइज, सुबुची राई।
हम तो स्विमिङ पुल जाने या यो।
ल सेल्फी डाँडा ह्याप्पील्याण्ड फाइनल्ली एकदम रमाइलो रहेछ है। ल माथि हेर्नु है, तामाङतिर के के झुन्डाउनु भएको छ नि माथि नि, कति चिजहरू झुन्डाउनु भएको छ। यतातिर होइन यस्तो राख्नु भएको छ टक्क होइन, दामी रहेछ। यता पनि यस्तो खालको राख्नु भएको रहेछ टक्क फुलहरू होइन, गार्डन। त्यहाँ हेर्नुहोस् तपाईँ लभको चिन्हमा होइन टक्क। यहाँ बिचमा पनि हेर्नु नि यस्तो यस राम्रो ठाउँ रहेछ यो चाहिँ, घुम्नु लायक ठाउँ रहेछ है गाइस। ल यहाँ बस्छ न ल, यहाँ हामी यस्तो टक्क पानीको धारा टक्क राख्नु भएको छ होइन, टक्क होइन, टक्क पानीको फोरा रहेछ टक्क होइन, खेलाउनु पनि दामी रहेछ ठाउँ, यस्तो ठाउँ रहेछ है। ल सुन्दरी नुन्ने ठाउँ टक्क होइन, यस्तो रहेछ भनेपछि तपाईँहरू देख्नुहुन्छ अगाडि टक्क यस्तो होइन। यता यो के बस्ने ठाउँ पनि रहेछ यहाँ, तपाईँहरू हेर्नुहुन्छ यसरी खेल्ने ठाउँ पनि रहेछ यहाँ होइन। ल अब गर्दै म चाहिँ लागेँ है भित्र गाइस। ल अगाडि तपाईँ देख्नुहुन्छ यस्तो छ कुन। ल है गाइस, ल दामी ठाउँमा आइपुग्यो है टक्क होइन। कति दामी रहेछ माथि हावा खाने ठाउँ टक्क होइन, मन्दिर जस्तो टक्क। ल यस्तो होइन, सिँढी सिँढी टक्क जाने होइन, यस्तो यस्तो टक्क यसरी तलै तल गएपछि टक्क यहाँ निक्लिँदो रहेछ, यस्तो ठाउँ रहेछ होइन गाइस। ल यस्तो तपाईँहरू यस्तो देख्नुहुन्छ है यो सेल्फी, ऊ अगाडि देखेको चाहिँ सेल्फी डाँडा है, खास चाहिँ त्यो अगाडिको सेल्फी डाँडा हो। ल यता यस्तो खालको पोखरी रहेछ होइन, रमाइलो। ल गाइस तपाईँ अगाडि हेर्ने, ओहो माछा कति धेरै छ गाइस होइन। ओ वाटर पार्कमा माछाहरू हेर्नुहोस् ल, लास्टै रहेछ, कति राम्रो माछा है गाइस। ल हेर्नुहोस् है गाई, बवाल छ है अगाडिको, हेर्नुहोस् है यस्तो खेल्ने ठाउँ पनि रहेछ है, भाइहरू खेलिरहनु भएको छ। बिचमा चाहिँ तपाईँ देख्नुहुन्छ है यता पनि पानी छ होइन, पर फोहोरा पनि देखिरहनु भएको छ तपाईँले होइन। अनि त प्लस यता पनि पानी छ, अनि केटाकेटीलाई खेल्ने ठाउँ पनि टक्क रहेछ होइन, सानो बोटिङ रहेछ। अनि भनेपछि यसरी हामी टक टक तल फेरि माथि यस्तो चढेर फेरि हामी तल झर्दैछौँ है गाइस। ल यस राम्रो रहेछ ठाउँ। ल तपाईँहरू आउनु सेल्फी डाँडा ह्याप्पी ल्यान्डमा यस्तो गरेर तपाईँले माथि ह्याप्पील्याण्ड देख्नुहुन्छ होइन गाइस। ल हेलो गाइस, welcome back है। तपाईँलाई म कन्टिन्यू यो ह्याप्पी ल्यान्डको दृश्य नै भिडियोहरू पनि तपाईँले कैद गरेर देखाउने कोसिस गर्दैछु भने यो चाहिँ टक्क तपाईँ अगाडि I love ह्याप्पील्याण्ड भनेर टक्क लेखेर तपाईँ देख्नुहुन्छ। अनि टक्क हामी यसरी पानको पातको आकारबाट हामी छिर्यौँ होइन। तपाईँ टक्क अगाडि देख्नुहुन्छ यस्तो होइन, टक्क अगाडि पेरिस टावर पनि देख्नुहुन्छ है गाइस। तपाईँ हेर्नुहोस् है, तपाईँले देखाउँछ यहीँबाट। ल यो चाहिँ पेरिसको टावर है गाई। ल यहाँ चाहिँ चिटिक्कको यस्तो पानीको फोहोराहरू चिटिक्क बनाउनु भएको छ होइन। अनि अगाडि तपाईँले पेरिस टावर देखिहाल्नुभयो भने अगाडि चट्ट फुलहरू राख्नु भएको छ होइन, विशेष किसिमको एउटा के तोपहरू जस्तो पनि के बनाएर राख्नु भएको छ। हामी यता छिरौँ है त, यता टक्क दायाँ बायाँ होइन welcome भनेर तल लेख्नु भएको छ तपाईँले, दायाँ बायाँ चट्ट फुलहरू गमला राख्नु भएको छ होइन टक्क। अनि त्यसपछि चट्ट यहाँ अगाडि है टक्क बस्ने ठाउँ रहेछ, माथि टक्क परालको उसले छानो हाल्नु भएको छ भने जहाँसम्म लाग्छ यहाँ बस्नुलाई एकदम शीतल आनन्द हुन्छ गाइस। अनि तपाईँ यहाँ देख्नुहुन्छ यो चाहिँ धराडा है गाइज। ल हाम्रो काठमाडौँको धराडा होइन गाइज, यो चाहिँ हाम्रो ह्याप्पील्यान्डको धराडा पनि तपाईँ यहाँ देख्नुहुन्छ। हाम्रो काठमाडौँको नौतले धराडाको एउटा हो है गाइज यो चाहिँ। ल तपाईँ यहाँ देख्नुहुन्छ यस्तो खालको धराडा देख्नुहुन्छ है तपाईँ चाहिँ। ल टक्क धराडा तपाईँहरू देख्नुहुन्छ टट्ट दुईवटा फुलहरूको बिचमा टक्क बस्ने ठाउँ बनाउनु भएको छ। यो पनि यो चाहिँ गाइज इनार रहेछ है, इनार रहेछ। तल चाहिँ के छ हो, तल खाली केही छैन, यहाँबाट चाहिँ पानी उगाउने, यहाँबाट तान्ने यस्तो खालको रहेछ। राजस्थानीय कुवा अरे यो भनेको चाहिँ ल समथिङ यो इनारै भन्दा हुन्छ। यहाँबाट चाहिँ तल पानी भरेपछि सर यसरी तान्ने, यसरी पानी यसरी भरिन्छ है गाइज। ल यो चाहिँ यहाँ पनि ह्याप्पील्याण्ड सेल्फी डाँडा भनेर लेख्नु भएको रहेछ भने वरिपरि चाहिँ टक्क बस्ने ठाउँ रहेछ होइन। अनि यता माथि तपाईँ देख्नुहुन्छ है, माथि टक्क हेर्नु त, माथि चाहिँ यो टाइटानिक भनेर लेखेको रहेछ। अब तल यसो छिरेर चाहिँ यो टाइटानिक डुङ्गामा चढेर चाहिँ यसो खेल्ने बोटिङ गर्नुपर्ने होला। अगाडि खेलिरहेको तपाईँहरू देख्नु भएको छ है, यो चाहिँ टाइटानिक बोटिङ होला। तपाईँहरू देख्नुहुन्छ यता एउटा टक्क होइन एरोप्लेन पनि यहाँ राख्नु भएको छ टक्क। एरोप्लेन यो ह्याप्पील्याण्ड एरोप्लेन रहेछ है गाइज। यहाँ चाहिँ ह्याप्पील्यान्डको प्लेन होइन यस्तो खालको छ भने तपाईँहरू देख्नुहुन्छ टट्ट। यहाँ चढ्नु पनि मिल्ने छ, तर यहाँ चाहिँ टिकट काट्नुपर्ने छ। स्पेसली यो केटाकेटीको लागि मात्रै जस्तो लाग्यो मलाई चाहिँ, हामी ठुलो मान्छे त किन जान्नु होइन। कति राम्रो होइन, छेउछेउमा फुलहरू टक्क रोप्नु भएको है, कति राम्रो छ। भनेपछि यहाँनिर घन्टाघर पनि रहेछ, यहाँ चट्ट घन्टाघर पनि रहेछ। तर घन्टाघर चाहिँ यो ब्याट्री सक्यो है क्या हो, 5 बजेको देखिरहेको छ है। माथि पङ्खा आफै चलिरहेछ चट्ट होइन। चट्ट तपाईँ यो पोखरी बिचमा होइन दुईतिरबाटै चढ्ने अनि माथि टक्क होइन छानो लाएर एउटा राम्रो बनाउनु भएको छ। हेर्दा नि यता चिटिक्क छ है, पोखरीको बिचमा एउटा राम्रो देखिएको छ। तपाईँहरू आउनुहोस् यो ठाउँलाई घुम्नु, रमाइलो छ है गाइस। ल केटाकेटीको लागि, ठुलो मान्छेको लागि पनि एकदम रमाइलो ठाउँ रहेछ। मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरू पनि आउनुहोस् हाम्रो सेल्फी डाँडा ह्याप्पील्यान्डमा घुम्नु, जस एकदम रमणीय रहेछ। एउटा सानो साँघुरो ठाउँमै धेरै चिजहरू देखिन्छ कि यहाँ चाहिँ होइन, धेरै राम्रो राम्रो एकदम चटक्क फुलहरू पनि कति राम्रो सजाएर राख्नु भएको छ नि त होइन। है गाइस हामी चाहिँ यो झापा सुरुङ्गाको यो सेल्फी डाँडा है, ह्याप्पील्याण्ड पनि भन्छ, त्यो ठाउँमा आएको छौँ होइन। यता चाहिँ यहाँ चाहिँ टाइटानिक भनेर यहाँ माथि लेखेको देख्छु, तपाईँहरूले देख्नुहुन्छ टाइटानिक भनेर लेखेको छ। भनेपछि यो चाहिँ यसरी हामी यहाँ टाइटानिक बोर्डहरू हामी गर्न सकिन्छ। यो भित्र चाहिँ यहाँ चाहिँ यसरी बस्ने ठाउँहरू टक्क रहेछ होइन। अनि हामी चाहिँ यसो गर्दै हामी चाहिँ अहिले तपाईँ अगाडि देख्नु पेरिस टावरतिर हामी अगाडि जाँदैछौँ है। कमन फलो मी। ल हामी यसरी पेरिस टावर जाँदैछौँ गाई। यतापट्टि ड्रागन एन्ट्री गेट भनेर पनि लेखेको छ। यो चाहिँ पिङ खेल्ने ठाउँ रहेछ। यता चाहिँ हामी यताबाट जाउँ कि हो के रहेछ यहाँ, सुबह यताबाट आऊ त, यताबाट जाउँ। ल गाइस कमान, हामी चाहिँ अहिले यतातिर जान्छौँ क्या। यता तपाईँहरू देख्नुहुन्छ, ओहो कति राम्रो फुलहरू पनि टक्क काटेर होइन चटक्क बनाउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो धुपीको सल्लाहहरू। हाम्रो घरतिर चाहिँ के भद्रगोल भएको हुन्छ नि, यहाँ चाहिँ चटक्क काटेर राख्नु भएको छ धुपी सल्लाहहरू पनि। अगाडि यसरी चट्ट राम्रो बनाउनु भएको छ धुपीको ऊ पनि होइन, टक्क यस्तो खालको रहेछ, चट्ट राम्रो लाग्यो मलाई चाहिँ होइन गाइस। यो होइन चट्ट कति राम्रो क्या, फुलहरू पनि टक्क दामी रहेछ यो। तर यो कटिङ गर्नु बाँकी भएर रहेछ क्या, नत्र अलिक कटिङ गरेर भए दामी देखिन्छ। अनि यो खै के बाँस हो गर्दै ल हामी माथि चढ्यौँ है त एकचोटि, ल लड्छौँ है। यतातिर पनि हेर ढुङ्गै ढुङ्गाले एउटा ऊ टक्क बनाउनु भएको रहेछ भने यहाँ यस्तो तपाईँहरूले देख्नुहुन्छ यहाँ पानीको फोहोराहरू यस्तो टक्क बनाउनु भएको छ। यो त कृत्रिम हो, नेचुरल होइन गाइस, यो चाहिँ टक्क कृत्रिम है, टक्क बनाउनु भएको। यो चाहिँ पानी है, यो एकदम यो नेचुरल होइन है गाइस, यो चाहिँ के भन्छ कृत्रिम, यो चाहिँ एउटा बनाएको होइन चट्ट पानीको फोहोरा पनि देख्नुहुन्छ नि। हामी यसरी तल जान्छौँ होइन गाइस। ल त्यो भएपछि हामी तल झर्ने ठाउँ रहेछ। दामी गार्डन देखियो यहाँ चाहिँ होइन, कति राम्रो गार्डनहरू छ टक्क काटेर होइन। यहाँको रेलको लिकहरू पनि राखेको छ, सायद यो के रेल दगुर्ने हो कि के बनाउनु भएको क्या, रेलको लिकहरू पनि टक्क देख्छु। यतातिर हाम्रो त यो त हाम्रो घरतिर त के भन्छ गाइज, कति ठुलो नेभाराको रुख पनि रहेछ गाइज यहाँ होइन, टट्ट फलाएर छ। चराचुरुङ्गीहरू पनि टक्क यही नेभाराको फल खानु आउनुभयो होला। ल गाइज अगाडि चाहिँ टक्क होइन दामी गार्डन देखिएछ है, कति राम्रो होइन, चटक्क परेको गार्डनहरू देखिएछ भने।
यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो यो गार्डन चाहिँ, टक्क कटिङ हानेर होइन बिचमा यो धुपीको गार्डनहरू चाहिँ बबाले देखेँ मैले चाहिँ गाइजलाई। टक्क होइन यस्तो चट्ट बस्ने ठाउँहरू बनाउनु भएको छ, फुलको रुखहरू पनि टक्क होइन। अनि चट्ट अगाडि यस्तो होइन चट्ट देख्नु भएको छ नि तपाईँ। यहाँ प्रतीक्षालय रहेछ बस्ने ठाउँ होइन, तपाईँहरू बसेर हावा खान सक्नुहुन्छ। यो माथि चाहिँ के रहेछ गएर हेरौँ न रहेछ, यस्तो के रहेछ। ल माथि चढेँ गाइज, ल अलि दौडेर। हो यो त बाँसघारी पुरै, ओ यस्तो ठाउँ पो रहेछ यहाँ त बाँसघारी होइन त, अगाडि राम्रो पो रहेछ, शीतल रहेछ।
दाईको भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु। दाईले धेरै मेहनत गर्दै हुनुहुन्छ, यस्तो घाममा हिँड्दै ब्लग बनाउँदै हुनुहुन्छ, दाईलाई सपोर्ट गरिदिनु होला।
मेरो नाम निता हो अनि म चाहिँ बिर्तामोड ह्याप्पील्याण्ड घुम्न आएको। अनि उहाँ दादाले भ्लग बनाउनु हुँदो रहेछ, मणि राई भ्लग। प्लिज हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, उहाँलाई सपोर्ट गरिदिनुहोस् होला। हस् त, धन्यवाद।
ल ब्युटिफुल हाम्रो नि तपाईँले दुई शब्द केही राख्नु, धेरै धेरै धन्यवाद दिदीहरू सबैलाई है। छोरो चाहिँ माथिबाट आउँदैछ है। ल सुरु हाम्रो सुबुचो राई चाहिँ ल ल है। यो ठाउँहरू हेर्दा यो मौसमहरू होइन, यो चट्ट दामा चटक्क परेको होइन, रुख बिरुवाहरू गार्डनहरू देख्दै नि हामीले पनि यो गर्मीको मलाई फिलै भएको छैन, गर्मी अति छ, मलाई पसिना आइरहेको छ र पनि कति रमणीय ठाउँ के घुम्नुलाई। तपाईँहरू हाम्रो पेरिसको को पुग्नु भएको छ है गाइज, ल पेरिस पुग्नु भएको छ भने तपाईँहरू यहाँ अगाडि पेरिस देख्नुहुन्छ है। यो चाहिँ टक्क पेरिस टावर है यो चाहिँ गाइज। ल एउटा गाडी पनि यहाँ राख्नु भएको रहेछ है, गाडीमाथि चाहिँ एउटा गोलो ऊ बनाएर चाहिँ टक्क माथि फुल रोप्नु भएको छ है यो। ल thanks Jhapa भनेर लेख्नु भएको रहेछ है यो गाडी। ल गाइज भित्र गार्डन पनि यति राम्रो के, चट्ट सफा सुग्घर होइन, टक्क हेर्नुहोस् तपाईँहरू, फुलहरू पनि चट्ट कति दामी के नि यो भित्र बस्ने ठाउँ त्यस्तै एकदम रमणीय रहेछ है गाइज। ल मैले पनि युट्युबतिरै टिकटकतिरै देखेर पहिले एकचोटि आएको थिएँ, तर पहिलेको भन्दा झन् दामी बनाएको छ नि त, कति दामी छ नि त्यो बस्ने ठाउँहरू टक्क सट्ट छ। अनि यता यस्तो खालको छ भने यता हेर्नुहोस् ल, यो प्रतीक्षालय हेर्नु भने कति दामी छ कि, सफा सुग्घर टक्क होइन, प्रतीक्षालय पनि चट्ट दामी छ है यो पनि। अनि यसो गर्दा यता चाहिँ चट्ट सफा सुग्घर के, त्यस्तो फोहोरहरू पनि केही छैन, एकदम व्यवस्थित तरिकाले राख्नु भएको चाहिँ। तपाईँहरू आउनुहोस्, जम्मा 200 मात्रै टिकट लाग्दो रहेछ यहाँ छिर्नुलाई। हरेक कुरो यहाँ चाहिँ एकदम व्यवस्थित देखेँ मैले, सफा सुग्घर होइन। अनि त्यसपछि चिटिक्क के कति राम्रो माहौल होइन, कति दामी लाग्यो क्या मलाई चाहिँ। केटाकेटी ठुलो बडा सबै आएर चाहिँ हामी इन्जोय गर्ने ठाउँ रहेछ है गाइस। यो अगाडि गार्डन देख्नु भएको छ है तपाईँ, कति दामी गार्डन देख्यो नि टक्क होइन, यस्तो आएर दामी देखिएको छ। अगाडि टक्क देख्नु भएको छ तपाईँ चाहिँ। ल अहिले तपाईँहरूलाई म पेरिस टावर लाँदैछु है गाइज। तपाईँ अगाडि हामी पेरिस टावरको फेदमा पुगेका छौँ भने यहाँ यसरी पेरिस टावरको मुनि चाहिँ यसरी बस्ने ठाउँहरू पनि रहेछ होइन, टक्क शीतल होइन, यसरी यो बस्नु पनि मिल्दो रहेछ है गाइज। ल यसरी बस्नु पनि मिल्ने छ टक्क पेरिस टावरको मुनि टक्क होइन। ल अब हामी यसो गएर माथितिर पेरिस टावरतिर लाग्यौँ है गाइज। ल मिस्टर सुबुचु राई होइन। ल गाइज यो पेरिस टावर हो, यो हाम्रो झापा सुरुङ्गाको ह्याप्पील्याण्ड सेल्फी डाँडाको पेरिस टावर गाइस यो चाहिँ है, तपाईँ देख्नु भएको छ यो चाहिँ पेरिस टावर। हामी अहिले फाइनली पेरिस टावरमा आएको छौँ है। तपाईँहरू देख्नुहुन्छ यहाँ पेरिस टावर। ल यो पेरिस टावरबाट चाहिँ के के देखिन्छ तपाईँहरू आउनुहोस् है। ल, सुरुमा चाहिँ तपाईँलाई म देखाउन चाहन्छु होइन। यति कति रमाइलो छ नि होइन यो उयोहरू होइन, देख्नुभयो नि गाइस, चट्ट हरियो के कति रमाइलो उतै बस्नु बस्नु। अनि टक्क तपाईँ अगाडि देख्नुहुन्छ त्यो चाहिँ जिप लाइनको त्यहाँबाट स्टार्टिङ भयो भने त्यहाँ इन्डिङ, त्यहाँबाट स्टार्टिङ हुन्छ नि यहाँबाट इन्डिङ हुन्छ जिप लाइन चाहिँ। अनि स्पेसल्ली हाम्रो सेल्फी डाँडा भनेको त्यही है गाइस। अहिले म ठ्याक्कै पेरिस टावरको एक तला माथि चढाएको छु है, योभन्दा माथि तला चाहिँ छैन। रेल पेरिस टावरको त माथि तलै तल माथि पनि बेग्लै किसिमको छ, त्यसको डुब्स यहाँ नक्कली चाहिँ यहाँ बनाउनु भयो भन्दाखेरि। ल गाइस यो तपाईँले ठ्याक्कै अगाडि देख्नु भएको छ यो चाहिँ सेल्फी डाँडा है। यो चाहिँ यस्तो होइन, यो कृत्रिम हो, माटो थुपारेर यसो ढुङ्गाएर गएर माथि यसरी बनाउनु भयो। यो अगाडि देख्नु भएको छ नि यो चाहिँ सेल्फी डाँडा हो है गाइस। त्यसको साइडमा भएको चाहिँ हाम्रो जिप भन्दाखेरि यो चाहिँ हाम्रो सेल्फी डाँडा है गाइस। ल रमाइलो छ, हरियो होइन, र चिटिक्क परेको होइन, यस्तो खालको छ भने यता तपाईँहरू देख्नुहुन्छ यता हाम्रो क्यान्टिन स्यान्टिन खाजा साजा खाजा घर समथिङ के होइन, खाजा साजा नास्ता खाने ठाउँ यता छ होइन। अनि यता पनि तपाईँले सबै माथि होइन कति हरियो होइन चिटिक्क परेको रुखहरू माथि होइन। अनि मुनि मुनि हिँड्ने ठाउँहरू तपाईँहरू यस्तो देख्नुहुन्छ भने तपाईँले यतापट्टि गएर उता त हाम्रो काठमाडौँको धरहरा है, त्यसको नमुना पनि यहाँ बनाउनु भएको। त्यो चाहिँ हाम्रो के अरे पिङ खेल्ने ठाउँ पनि रहेछ, अहिले चालु छैन सायद, मान्छेहरू आज होलिडे नभएर होला। अन्त शनिबारको दिन चाहिँ एकदम भिड हुन्छ यहाँ चाहिँ। योभन्दा अगाडि म एकचोटि आएको छु, बहुत भिड छ त्यति बेला चाहिँ, तर आज चाहिँ भिडहरू त्यस्तो छैन, एकदम खुल्ला छ। अनि हामीलाई भिडियो बनाउनु र फोटोसुट खिच्नु सेल्फीहरू हान्नु पनि एकदम खुल्ला जस्तो भएको छ है। हावा पनि मिठो चलिरहेको छ अहिले चाहिँ, गर्मी एकदम कम गयो है। ल thanks guys. ल गाइज तपाईँहरू यता देख्नुहुन्छ है हरियो होइन, कति दामी देखिन्छ नि वरिपरि होइन, चट्ट। अनि त्यसो गएर फेरि यहाँ गएर होइन गीत बज्यो कपिराइट लाग्ने हो कि मलाई पनि होइन। टक्क यता मेन यो सेल्फी डाँडा भने चाहिँ यही अगाडि देखेर चाहिँ ल मेन चाहिँ यो ह्याप्पील्यान्डको सेल्फी डाँडा भने चाहिँ यही अगाडि है, तपाईँ देख्नुहुन्छ नि यो झन्डा सन्डा यही हो है हाम्रो सेल्फी डाँडा चाहिँ। यो कृत्रिम हो, ढुङ्गा माटोले माथि उठाएर बनाउनु भएको एउटा डाँडा हो, यसलाई चाहिँ स्पेसल्ली सेल्फी डाँडा भनिन्छ है गाइस। ल यस्तो छ है गाइस हाम्रो पेरिस टावरमा देखेको दृश्यहरू। ल हामी अब मुनतिर झरौँ है गाइस। ल यसो गर्दै म चाहिँ अब मासतिर हामी सेल्फी डाँडातिर जाने प्लान गरेको छौँ है गाइस। ल अनि अगाडि तपाईँ झर्ना देख्छ, दामी देख्नु भएको छ तपाईँले होइन, उहाँ सिस्टरहरूले सरहरूले फोटो खिच्दै हुन्छ, गर्नु गर्नु तपाईँ कन्टिन्यू। यस्तो खालको होइन टक्क तपाईँ देख्नुहुन्छ है दामी झर्ना है। ल अगाडि हेर्नु त माथि नमस्कार झर्ना भनेर लेखेको छ है, माथि झर्ना पनि छ नेपालको होइन, टक्क यस्तो किसिमको रहेछ गाइस यो चाहिँ झर्ना। ल है गाइस म अहिले चाहिँ माथि हाम्रो सेल्फी डाँडातिर चढ्दैछु है, यस्तो छ होइन। माथि ऊ पनि गरिरहनु भएको छ, के भन्छ जिप लाइन पनि गरिरहनु भएको छ नि। अब हामी चाहिँ माथि सेल्फी डाँडातिर चढेको, यो चाहिँ माथि हाम्रो सेल्फी डाँडातिर चढ्ने बाटो चाहिँ यस्तो छ होइन, तल तल सिँढी सिँढी बनाउनु भएको छ, अनि फुलहरूले चट्ट सजाएर होइन एउटा यहाँ तपाईँहरू देख्नुहुन्छ ह्याप्पील्याण्ड होइन सेल्फी डाँडा भनेर पनि लेख्नु भएको छ, देखिन्छ नि ह्याप्पील्याण्ड सेल्फी डाँडा। ल हामी छिर्यौँ है भित्र गाइस, ल कमन ल ल आइयो गाइस। ल अब हामी सेल्फी डाँडा जाँदैछौँ है, यो माथि चढ्दैछौँ, तपाईँहरूलाई देखाउँछु त्यहाँबाटको दृश्यहरू के के देखिन्छ सबै तपाईँहरूलाई देखाउनेछु है। ल हामी अहिले टक्कै यहाँ बाटोमा फोटो खिचिदिनु रहेछ उहाँहरूले, एकछिन हामी होल्ड गरौँ। ल ल ल खै अलिकति चाहिँ भाइ। ल हामी हुन त पहिले पनि म एकचोटि आएको यो ठाउँ, फेरि म दोहोऱ्याएर चाहिँ फेरि दोस्रोचोटि, तर बबाल दामी देखिन्छ है गाइस। ल होइन चट्ट होइन कस्तो दामी देखिदिन्छ नि त यो त होइन गाइस, हेर्नु त यसको छारीमा हेरे दामी देखिन्छ गाइस। ल तपाईँहरू आउनुहोस् है यो ठाउँमा घुम्दा है, सेल्फी डाँडामा आएर हावा खानुहोस्, त्यही हावा खान जाँदैछु है म चाहिँ। ल आउनुहोस्, हावा खान आउँदैछु गाइस। ल है ओहो कति मिठो हावा चलेको हाम्रो सेल्फी डाँडामा। ल ल फाइनल्ली गाइस म सेल्फी डाँडामा आइपुगेँ। यो ठाउँलाई चाहिँ वास्तवमा ह्याप्पील्याण्ड प्लस सेल्फी डाँडा भनिँदो रहेछ। स्पेसल्ली सेल्फी डाँडा नाम राख्नु कारण चाहिँ यहीँ रहेछ है। यो चाहिँ तलबाट ढुङ्गा माटोहरू उठाएर टक्क होइन अलि अग्लो ठाउँ बनाएर यहाँ डाँडाबाट केही देखिने त्यस्तो किसिमको बनाएर चाहिँ यसलाई सेल्फी डाँडा नाम राख्नु भएको रहेछ। अनि ह्याप्पील्याण्ड पनि भन्छ है गाइस यसलाई चाहिँ वास्तवमा, प्लस यसलाई सेल्फी। ल अनि यसरी गरेर टक्क यहाँ बस्नु पनि मिल्दो रहेछ नि त गाइस है। ल आउनुहोस् तपाईँहरू पनि हाम्रो सुरुङ्गा झापाको सेल्फी डाँडा प्लस ह्याप्पील्याण्ड है। अहिले चाहिँ म टक्क सेल्फी डाँडामा छु। अनि टक्क पेरिस टावर पनि देख्नुहुन्छ भने यता हेर्नुहोस् उता पिङ्क पनि खेलिरहनु भएको छ। ल गाइस तपाईँ टक्क अगाडि पेरिसको टावर देख्नु भएको छ है, तपाईँलाई म पेरिसको टावर देखाएँ गाइस। ल टक्क भर्खरै त्यहाँबाट पनि हामी त्यो टावरबाट पनि यो ठाउँ देखायो भने यहाँबाट पनि मलाई तपाईँहरूलाई पेरिसको टावर देखाएको छु है।
अनि पेरिसको टावर हुँदै हामी चाहिँ यो ठाउँमा यसरी आएको छौँ है। टक्क यो चाहिँ सेल्फी डाँडा हो, टक्क अगाडि बुट्टा भरेको यस्तो खालको छ होइन। तपाईँ आउनुहोस्, यो ठाउँमा आएर सेल्फी हानेर जानुहोस्, एकदम रमाइलो छ है गाइज यो ठाउँ चाहिँ। ल यस्तो छ भने यस्तो डाँडा पनि हेर न, धेरै तल छ नि गाइज यो त होइन, धेरै तल छ। तलबाट आएर नि टक्क यस्तो के फुलहरू पनि टक्क कति राम्रो फुलहरू रोप्नु भएको छ नि, चिटिक्क भएको छ धुपीको बोटहरू पनि। तपाईँहरू देख्नुहुन्छ नि यस्तो होइन। तल हेर्नु नि तल, बाटो पनि यस्तो किसिमको छ कि कति राम्रो छ बाटो होइन, सबै धुपीले टक्क होइन गेट जस्तो बनाएर राख्नु भएको छ बाटो नि होइन। अनि प्लस अगाडि चाहिँ टट्ट होइन जिप लाइनको, यो जिप लाइन पनि यहाँ हुँदो रहेछ होइन, कोही खेल्नलाई बस्नु भएको छ। यो चाहिँ जिप लाइन है गाइज। ल टक्क यस्तो रहेछ भनेपछि ल यस्तो छ। अनि यता नि यस्तो रमाइलो छ, तपाईँ देख्नुहुन्छ। लाइन पनि खेल्दै हुनुहुन्छ है। ल उता एकजना जिप लाइन खेल्दै गर्ने एउटा बहिनी भने यस्तो खालको छ है टक्क। अनि यता स्विमिङ पुल पनि रहेछ, यतातिर हेर्नुहोस् गाइज। ल यस्तो है, अगाडि पिङ पनि देख्नुहुन्छ है गाइज। ल पिङ खेलिरहनु भएको छ अगाडि, टक्क बबाल तरिकाले पिङ खेलिरहनु भएको छ है। ल पिङ खेलिरहनु भएको छ त्यहाँ भनेपछि तल पनि रमाइलो ठाउँ रहेछ। यस्तो खालको छ है यो ह्याप्पील्याण्ड। ठ्याक्कै ह्याप्पील्यान्डको माथि टपमा डाँडामा छु, सर्र हावा चलिरहेछ, तपाईँले थाहा पाइसक्नु भएन, यति मिठो हावा चल्दो रहेछ कि यो ठाउँमा चाहिँ सही लाग्यो गाइज है त। यस्तो खालको छ सेल्फी डाँडा। सेवा नमस्ते, सबैलाई स्वागत छ मेरो मणि राई भ्लगमा गाइज। यो चाहिँ सेल्फी डाँडा हो है गाइज। ल आउनुहोस् तपाईँहरू घुम्नु, एकदम रमाइलो छ गाइज है त। ल गाइज म फाइनली हाम्रो सेल्फी डाँडाबाट पनि म तल झरेँ। डाँडामा निक्लेर हामी फोटोसोटो खिच्ने काम पनि गरियो। अनि त्यसपछि चाहिँ म तल अब ओह्रालो झरेँ, सेल्फी डाँडाबाट मुनि झरेको छु क्या। सेल्फी डाँडामा हामी फोटो भिडियो क्याप्चर गरेर हामी ओह्रालो लाग्यो। छोरोले अघिदेखि स्विमिङ गर्ने गर्ने भन्दैछ। अनि फोहोरहरू चाहिँ यसरी राख्ने व्यवस्था गर्नुभएको रहेछ भने अब यस्तो गएर हामी यसरी यहाँ छौँ है गाइज। ल यतापट्टि कस्तो छ, यतापट्टि नि हेरौँ है, यस्तो खालको रहेछ यता नि सिधा होइन, चट्ट रमाइलो रहेछ। ल हामी यता पेरिस टावर पनि चढ्यो अनि सेल्फी डाँडा पनि चढ्यो। अब चाहिँ हामी
हेर्नुहोस् तपाईँहरू, एकदम नेचुरल घर के, यसो हेर्दा नि अर्ग्यानिक घर जस्तो देखिन्छ है। चट्ट कति राम्रो बनाउनु भयो, गाउँघरको एकदम घर जस्तो के।